नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। राष्ट्रिय बाल दिवस 2075 विविध कार्यक्रम गरी मनाइयो। बालबालिकाको सर्वाङ्गीण विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको मन्त्री रावलको दावी। कर्णाली प्रदेशमा पहिलो पटक संविधान दिवस मनाइँदै दिवसका अवसरमा बृहत कार्यक्रम गरिने मन्त्री भण्डारीको भनाई। कर्णाली रारा पर्यटन वर्ष उद्घाटनमै सीमित। भ्रमण वर्ष सुरु भएको 5 महिना बित्दा पनि मन्त्रालय तथ्याङ्क विहीन। निर्मला पन्त हत्या प्रकरणको छानबिन अन्तिम चरणमा रहेको गृहमन्त्री थापाको दावी। उक्त घटनाप्रति राष्ट्रपति भण्डारीद्वारा दुःख व्यक्त। सप्तर्षिको पूजा आराधना गरी ऋषि पञ्चमी मनाइयो। कुनै त्रुटि भए ऋषि पञ्चमीको दिन अरुन्धती सहित मुक्ति मिल्ने धार्मिक विश्वास। अब खबर विस्तारमा। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले कर्णालीमा बालमैत्री समाज निर्माण गर्ने बताउनु भएको छ। शुक्रबार वीरेन्द्रनगरमा आयोजित राष्ट्रिय बाल दिवस 2075 का अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री रावलले बालबालिकाको हकी संरक्षणमा सबै पक्षको सहयोगको आवश्यकता रहेको भन्दै कर्णालीमा बालमैत्री समाज निर्माण गर्ने बताउनु भएको हो। मन्त्री रावलले बालबालिका भोलिको सक्षम र योग्य नागरिक भएकाले उनीहरूको समग्र विकासमा आवश्यक संरक्षण प्रदान गर्न सरकार, अभिभावक, शिक्षालय सबैको योगदानको जरुरी रहेको बताउनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको पहिलो उद्देश्य बालबालिकाको विकास रहेको भन्दै बालबालिकाको सर्वाङ्गीण विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको दावी गर्नुभयो।
र नेपालका विभिन्न ऐन कानुनहरू सङ्घीय ऐन बन्दैछन्, प्रदेशका ऐनहरू बन्दैछन्, स्थानीय तहका पनि ऐनहरू बनेका छन् र बन्दैको क्रममा छन्। यसमा बाल अधिकारका विषयहरू चाहिँ साँच्चैको मौलिक अधिकारकै रूपमा व्यवस्थित हुन्छन् र गर्नुपर्ने हुन्छ। र यही परिप्रेक्ष्यमा म हाम्रा साना भाइ बहिनीहरूलाई, यो प्रदेशमा रहनुहुने भाइ बहिनीहरूलाई, सुर्खेत जिल्लामा रहनुहुने भाइ बहिनीहरूलाई, समग्र राष्ट्रमा रहनुहुने भाइ बहिनीहरूलाई बाल अधिकारका पक्षमा हाम्रा प्रदेश सरकार, नेपाल सरकार र स्थानीय सरकारहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो मकसद भनेको बालबालिकाको विकास हो। त्यही भएर तपाईँहरूको विकास, उन्नति, प्रगति र तपाईँहरूको यो सर्वाङ्गीण विकासका निमित्त सरकारहरू प्रतिबद्ध रहने वचन व्यक्त गर्दै
मन्त्री रावलले बालबालिकामाथि भइरहेका यौनजन्य हिंसा, दुर्व्यवहार, अपहरण र हत्या जस्ता जघन्य अपराधका घटना नियन्त्रण गर्न आवश्यक पर्ने कानून समेत निर्माण गर्ने बताउनुभयो। बालबालिकाको मनोरञ्जनका अधिकारका निम्ति, गाँसबासको अधिकारका निम्ति तिनै तहका सरकार स्पष्ट रूपमा लाग्न आवश्यक रहेको भन्दै यस्तो बताउनुभयो।
तपाईँको खेलकुदको अधिकारका निमित्त, तपाईँको गाँसबासको अधिकारका निमित्त विभिन्न तहका सरकारहरू चाहिँ स्पष्ट रूपमा लाग्नु जरुरी छ। नेपालको संविधानले पनि ग्यारेन्टी गरेको छ। अन्तर्राष्ट्रिय महासन्धिमा पनि नेपाल पक्ष राष्ट्र भएर चाहिँ हामीले हाम्रा प्रतिबद्धता जाहेर गर्नुको नाताले पनि हामीले हाम्रा बालबालिकाहरूको समृद्धिका निमित्त, उन्नतिका निमित्त, प्रगतिका निमित्त हामी लाग्ने प्रण गर्दै।
सुखी नेपाली समृद्ध नेपाल बाल अधिकार सबैको सरोकार भन्ने मूल नाराका साथ राष्ट्रिय बाल दिवस 2075 मनाइएको हो। भदौ 29 गते हरेक वर्ष नेपालले बालबालिका र तिनको सुरक्षा संरक्षणका लागि बाल दिवस मनाउँदै आएको छ। नेपालमा प्रत्येक वर्ष राष्ट्रिय बाल दिवस बाल अधिकारलाई अन्तर्मनबाट नै अनुभूति दिलाउने खालका कार्यक्रम र बालबालिकाप्रति विशेष सम्मान गरी मनाइँदै आएको छ। कर्णाली प्रदेश सरकारले संविधान दिवस मनाउने भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीको अध्यक्षतामा बसेको बैठकले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा संविधान दिवस प्रदेश मूल समारोह समिति गठन गरेको छ। समितिमा प्रदेशभरका मन्त्री, सांसद, अदालतका प्रमुखहरू, कर्मचारी लगायतलाई सदस्यमा राखिएको छ। मन्त्री भण्डारीका अनुसार असोज 1 गते बिहान 8 बजे वीरेन्द्रनगर नगरपालिकाको समन्वयमा वृक्षारोपण कार्यक्रम गर्ने, सोही दिन रक्तदान कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको छ। उहाँका अनुसार असोज 2 गते प्रदेश राजधानी भित्रका मन्त्रालय, सबै सरकारी तथा गैर सरकारी कार्यालय र आम नागरिक समेत सबै सरकारवालाहरूले आफ्नो कार्यालय परिसर, घर कम्पाउन्ड र घर अगाडिको सडक सफाई गरिनेछ। संविधान जारी भएको दिन असोज 3 गते साझो दीपावली गर्ने कार्यक्रम तय भएको मन्त्री भण्डारीको भनाइ छ। यसका साथै नेपालको संविधानका विषयमा केन्द्रित रही विशेष परिसंवाद, संवाद प्रसारण समेत गरिने भएको छ। संविधान दिवस प्रदेश स्तरीय समारोह समितिको अध्यक्ष तथा सदस्यहरू, राजनीतिक दलका नेता तथा कार्यकर्ता, प्रदेश स्थित निजामती, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, उद्योगी व्यवसायीका साथै समाजमा क्रियाशील सबै सामाजिक संघ संस्थाका सदस्यहरू आफ्नो संघ संस्थाको ब्यानरमा र सर्वसाधारण बिहान 7:30 बजे मंगलगढी चोकमा उपस्थित भई प्रभात फेरी सहित संविधान दिवस कर्णाली प्रदेश मूल समारोह स्थल खुल्ला मञ्च घण्टाघरमा जम्मा हुने कार्यक्रम रहेको छ। कर्णाली रारा पर्यटन वर्ष उद्घाटनमै सीमित बनेको छ। 5 लाख पर्यटक भित्राउने लक्ष्य सहित प्रदेश सरकारले मनाउन सुरु गरेको भ्रमण वर्षका 5 महिना बितिसक्दा 3वटा होर्डिङ बोर्ड मात्रै राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 1 गते मुगुको रारा ताल छेउमा कर्णाली रारा भ्रमण वर्ष 2075 को उद्घाटन गर्नुभएको थियो। प्रदेश सरकारले भने यो अवधिमा भ्रमण वर्षका लागि के गर्ने भन्ने तय गर्न सकेको छैन। प्रदेशको पर्यटन, उद्योग, वन तथा वातावरण मन्त्रालयले 6 स्थानमा होर्डिङ बोर्ड राख्ने तय गरेको थियो, जसमध्ये मन्त्रालय परिसर, सुबाकुना र हर्रेमा होर्डिङ बोर्ड राखेको छ। रानीमता र कोहलपुरमा होर्डिङ बोर्ड राख्ने काम भइरहेको मन्त्रालयका निमित्त सचिव शिवराम अधिकारीले बताउनुभयो। त्यस्तै चालु आर्थिक वर्षमा प्रदेश सरकारले भ्रमण वर्षका लागि 1 करोड विनियोजन गरेको छ, तर त्यो बजेट कसरी खर्च गर्ने भन्ने यकिन हुन सकेको छैन। यो वर्ष कर्णाली सरकारले 5 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ, तर 5 महिनामा कति पर्यटक आए भन्ने तथ्याङ्क छैन। यो अवधिमा कति पर्यटक आए भन्ने आफूहरूसँग पनि तथ्याङ्क नभएको निमित्त सचिव अधिकारीको भनाइ छ। प्रदेश सरकारको संयन्त्र नभएकाले पर्यटकको तथ्याङ्क संकलन गर्न नसकिएको अधिकारीले जानकारी दिनुभयो। रारा भ्रमणमा आउने पर्यटकको रारा राष्ट्रिय निकुञ्ज, सुर्खेतको बुलबुले र काँक्रेविहार आउने पर्यटकको सम्बन्धित स्थानीय निकायले संकलन गर्दै आएका छन्। गृहमन्त्री रामबहादुर थापाले कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्त प्रकरणमा सरकार छानबिनको अन्तिम अवस्थामा पुगेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा शुक्रबार सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै गृहमन्त्री थापाले अपराधी जोसुकै भए पनि उम्कन नपाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उक्त प्रकरणको अनुसन्धानमा सरकारले कुनै कसर बाँकी नराख्ने भन्दै उहाँले थप उच्च स्तरीय छानबिन समिति र अन्य समितिहरूले अनुसन्धान गरिरहेको जानकारी दिनुभयो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले निर्मला पन्तको बलात्कारपछि हत्या जस्तो जघन्य अपराधको घटनाले आफूलाई अत्यन्तै चिन्तित तुल्याएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले घटनामा संलग्न अपराधीलाई कानूनको दायरामा ल्याई दण्डित गर्न सम्बन्धित सबै पक्षलाई संवेदनशील हुन पनि गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको परिवारले न्यायको खोजीमा छटपटाउँदै हिँड्ने अवस्था आउनु दुखद भएको उल्लेख गर्दै दोषीलाई खोजी गरी पीडित परिवारलाई न्याय दिन ढिलाइ नगर्न पनि सम्बन्धित सबै पक्षलाई संवेदनशील हुन आग्रह गर्नुभयो। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी पर्व शुक्रबार सप्तर्षिको पूजा गरी वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले मनाएका छन्। शुक्रबार बिहानै उठेर नारीहरू नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 तदियोनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने गर्छन्। रजस्वलाका समयमा कुनै त्रुटि भएको भए आजको दिन अरुन्धती सहित सप्तर्षिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। राष्ट्रिय बाल दिवस 2075 विविध कार्यक्रम गरी मनाइयो। बालबालिकाको सर्वाङ्गीण विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको मन्त्री रावलको दावी।
कर्णाली प्रदेशमा पहिलो पटक संविधान दिवस मनाइँदै दिवसका अवसरमा बृहत कार्यक्रम गरिने मन्त्री भण्डारीको भनाई। कर्णाली रारा पर्यटन वर्ष उद्घाटनमै सीमित। भ्रमण वर्ष सुरु भएको 5 महिना बित्दा पनि मन्त्रालय तथ्याङ्क विहीन। निर्मला पन्त हत्या प्रकरणको छानबिन अन्तिम चरणमा रहेको गृहमन्त्री थापाको दावी। उक्त घटनाप्रति राष्ट्रपति भण्डारीद्वारा दुःख व्यक्त। सप्तर्षिको पूजा आराधना गरी ऋषि पञ्चमी मनाइयो। कुनै त्रुटि भए ऋषि पञ्चमीको दिन अरुन्धती सहित मुक्ति मिल्ने धार्मिक विश्वास। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।